यो हो सजिलो टिभी नेपाल।
नमस्कार, सजिलो टिभी नेपालमा यहाँलाई स्वागत छ। प्रेम शर्मा साथमा छु र व्यक्ति विशेष कुराकानी गर्ने क्रममा आज पनि हामी एक ठाउँमा आइपुगेका छौँ। विशेष त हामी चाबेलमा छौँ, आज क्रेस्ट एजुकेसनमा छौँ र यहाँका प्रबन्ध निर्देशक कैलाश नेउपाने हामीसँग हुनुहुन्छ। विशेष अष्ट्रेलिया पढ्न जाने विद्यार्थीका लागि विशेष हुनेछ आजको प्रस्तुति। तपाईँ अस्ट्रेलियामा पढ्न जाने सोच बनाइरहनु भएको छ, प्रावधान के छ त, के कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र डकुमेन्टहरू के कस्ता आवश्यक हुनेछन्, उहाँसँगको कुराकानी हेर्नुभयो भने पक्कै पनि तपाईँलाई लाभ हुनेछ। त्यसैले पनि यो प्रस्तुतिलाई आज हामी तपाईँ समक्ष लिएर आएका छौँ। हुन्छ, स्वागत गर्छु यतिखेर हामीसँग म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ क्रेस्ट एजुकेसनका कैलाश नेउपाने। स्वागत गर्छु उहाँलाई। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के कसरी बितिरहेका छन् दिनहरू?
यस्तै हो, बिहान अफिस आयो, बेलुका।
जस्तो अब यो अस्ट्रेलियाको कुरा गरौँ, जस्तो विद्यार्थीहरू, धेरै विद्यार्थीहरू अहिले एब्रोड स्टडीका लागि जान रुचाउँछन्, बाहिरै गएर पढ्ने, उतैबाट केही सिकेर आउने धेरै विद्यार्थीहरूको सोच हुन्छ।
हजुर।
अष्ट्रेलिया जाने विद्यार्थीहरू पनि धेरै छन् त्यो सोच भएका। जस्तो अष्ट्रेलिया जान चाह्यो एउटा विद्यार्थीले भने यो एजुकेसनको लेभल कति सिद्ध्याएपछि चाहिँ प्रोसेस गर्दा उचित हुन्छ?
बेस्ट चाहिँ स्टार्ट +2 सकेपछि एप्लाई गर्न सकिन्छ।
हजुर सर।
अनि ब्याचलर सकेको विद्यार्थीहरूले पनि मास्टर कोर्सहरूको लागि एप्लाई गर्न सक्छन्। बेटर चाहिँ +2 गर्दाखेरि धेरै स्टुडेन्टहरू बाहिर जाने क्रम।
भनेपछि +2 सिद्ध्याएपछि त्यसपछि प्रोसेस गर्दा राम्रो हो। जस्तो यति ग्रेड आउनुपर्ने भन्ने केही छ?
मिनिमम फर्स्ट डिभिजन माग्छ अस्ट्रेलियन कलेजहरूले।
हजुर सर।
फर्स्ट डिभिजन आएको छ भने त्योभन्दा माथि जति स्कोर आयो भने एप्लाई गर्नलाई राम्रो छ।
फर्स्ट डिभिजन आयो भने एप्लाई गर्दा सजिलो हुने भयो। जस्तो अब डकुमेन्टको कुराहरू पनि आउँछ होइन, अष्ट्रेलिया जान कोही चाहिरहेछ भने अब डकुमेन्टहरू के के पुरा गर्नुपर्ने हुन्छ?
डकुमेन्टहरू मेन भनेको फाइनेन्सियल डकुमेन्टहरू हुन्छ। अब त्यसमा इन्कम सोर्सहरू, प्रोपर्टीहरू देखाउनुपर्छ। अब स्टुडेन्ट चाहिँ आफूमा क्यापेबल छ, उसको प्यारेन्ट्सहरू कलेजमा पढाउन सकिन्छ विदेशमा भनेर त्यो चाहिँ देखाउनु पर्ने सबभन्दा इम्पोर्टेन्ट डकुमेन्ट त्यो हो। प्लस एकाडेमिक त अब चाहिहाल्यो स्टुडेन्टको।
जस्तो डकुमेन्टको कुरा रह्यो र प्रोसेस चाहिँ के हुन्छ, कसरी प्रोसेस गर्ने? जस्तो एउटा अनभिज्ञ व्यक्ति जो चाहिँ जान चाहिरहेछ तर उसले बुझिरहेको छैन के कसरी प्रोसेस गर्ने, कहाँ गएर प्रोसेस गर्ने, अब त्यो व्यक्तिलाई बुझाउनु पर्दा यतिखेर के भन्नुहुन्छ?
त्यसैको लागि हामी कन्सल्टेन्सीहरू बसेको हो होइन। स्टुडेन्टहरू आफ्नो एकाडेमिक लिएर आउनुहुन्छ, एकाडेमिक हामीले हेरेर एसेसमेन्ट गरेर उहाँलाई कुन सब्जेक्ट कुन कलेज होइन मा फिट गर्न सकिन्छ त्यो अनुसार हामीले गाइड गर्छौँ। कलेजहरूको बारेमा, युनिभर्सिटीहरूको बारेमा हामी गाइड गर्छौँ। अनि उहाँहरूलाई कुन कोर्स मनपर्छ हामीले त्यो कोर्स अनुसार अनि कलेजमा प्रोसेसिङको लागि हामीले गाइड गर्छौँ। त्यसको लागि चाहिँ पहिला डकुमेन्ट चाहिन्छ, एकाडेमिक रिक्वायरमेन्ट फुलफिल भएपछि हामी आइएल्सको डकुमेन्ट माग्छौँ। आइएल्स छैन भने क्लास हाम्रोमा हुन्छ, क्लास गराउँछौँ र मिनिमम स्कोर आइएल्सको पनि ल्याएपछि अनि त्यसपछि हामी कलेज एप्लाई गर्ने प्रोसेसमा पहिला अफर लेटरको लागि कलेज पठाउँछौँ। अफर लेटर आएपछि अनि हामी फर्दर डकुमेन्टहरू जस्तो रिलेसनसिप होइन, अनि फाइनेन्सियल डकुमेन्टहरू बनाउन लाउँछौँ। जिटिए एप्लाई गर्छौँ कलेजमा, अनि उताबाट एप्रुभ भएपछि अनि बल्ल कलेज स्टुडेन्टहरूले फी पेमेन्ट गर्नुपर्छ। अनि पेमेन्ट गरेपछि भिसा।
जस्तो यो अस्ट्रेलियाको लागि विद्यार्थीले नै यो कलेज पढ्छु भनेर चयन गर्ने हो अथवा तपाईँहरूले चाहिँ म्यानेज गरिदिनुहुन्छ त्यसको?
हामीसित अप्सनहरू हुन्छ, थुप्रो कलेजहरू हुन्छ, युनिभर्सिटी हुन्छ। विद्यार्थीले आफैले रिसर्च गरेर म यो युनिभर्सिटी जान्छु अथवा कलेज जान्छु अथवा मेरो साथी फलानु कलेजमा पढेको छ भनेर आउनुभयो भने त्यही कलेजमा हामी पनि होइन हाल्न सकिन्छ। होइन उनीहरूलाई थाहा छैन भने हामीले अब कोर्स वाइज होइन अथवा फी, कसैलाई सस्तो फी कलेज चाहिन्छ भने, कसैलाई राम्रो स्ट्यान्डर्ड कलेज तर फी महँगो भए पनि प्रब्लम छैन भने त्यो चाहिँ क्याटेगोरी हेरेर, स्टुडेन्टको प्रायोरिटी हेरेर, इन्ट्रेस्ट हेरेर हामीले चाहिँ चुज गर्न लगाउँछौँ।
जस्तो एउटा विद्यार्थीले अष्ट्रेलिया जान चाह्यो भने लगभग लगभग बजेट कति जतिको तयारी गर्नुपर्छ?
12-15 लाखदेखि माथि छ। कलेजहरूमा 12-15 लाखमा पनि स्टुडेन्ट जान सक्छन् भने त्यो अब युनिहरूमा 20-25 लाखदेखि माथि जति पनि कोर्सहरू युनिभर्सिटीको ऱ्याङ्किङहरू छ।
जस्तो अब तयारीकै क्रममा टोफेल, आइल्सका कुराहरू आउँछन्, विशेष त अस्ट्रेलियाका लागि भने चाहिँ कुन चाहिँ कोर्स?
आइएल्स हो। आइएल्स गऱ्यो भने लगभग सबै कन्ट्रीको लागि एप्रोप्रिएट हुने भएर आइएल्स प्रिफर गर्ने हो। र आइएल्सभन्दा अप्सन अर्को चाहिँ पिटिई भन्ने पनि छ।
हजुर।
त्यो पनि गर्दाखेरि चाहिँ राम्रो हुन्छ अस्ट्रेलियाको सन्दर्भमा होइन। अनि अब नर्सिङहरूको लागि चाहिँ ओइटी भन्ने पनि छ, नर्सिङै डाइरेक्ट अब नर्सिङकै फिल्डमा पढ्ने हो, काम गर्नेहरूलाई त्यो अरू अरू अप्सन पनि छ होइन। भने आइएल्स चाहिँ सबैको प्रायोरिटीमा पर्छ।
जस्तो कैलाशजी, अब यो क्रेस्ट एजुकेसनकै कुरा गरौँ, तपाईँले लामो समयदेखि सञ्चालन गरिरहनु भएको छ र यो अस्ट्रेलियाको प्रोसेस गर्न आउँदा तपाईँका झमेलाहरू चाहिँ कतिको हुन्छ? जस्तो विद्यार्थीहरूले नबुझ्ने क्रम अथवा आमा बुवाले नबुझिदिने, यस्तो चाहिँ कतिको यो झमेलाहरू कतिको हुन्छ?
अलिअलि हुन्छ। अब विद्यार्थी अस्ट्रेलिया जान्छु भनेर आउँछ, उसको एकाडेमिक स्कोर पुगेको हुँदैन, अनि उसले जसरी पनि पठाइदिनु, जति पैसा पनि खर्च गर्छु भन्ने कुराहरू हुन्छ होइन। त्यो कुराहरू टेक्निकल प्रब्लमहरू हुन्छ। अब कसैको आमा बुवा आएर मेरो छोरा जसरी नै अथवा छोरी जसरी पनि पठाइदिनु पऱ्यो भन्नुहुन्छ, तर उहाँको कि आइएल्समा कम हुन्छ कि एकाडेमिक त्यस्तो प्रब्लमहरू हुन्छ होइन। अब हामीले सम्झाउन खोज्छौँ, अब कोही सम्झिन्छन्, कोही चाहिँ अब सम्झिँदैनन्। अब यहाँ चित्त बुझेन भने अरू कन्सल्टेन्सी जानुहुन्छ उहाँहरू होइन, त्यसरी नै हुन्छ।
जस्तो डिपेन्डेन्टको कुरा गरौँ, डिपेन्डेन्ट भिसामा जानेहरूको चाहिँ यसको प्रोसेस चाहिँ के हुन्छ, कस्तो हुन्छ?
हजुर, खास डिपेन्डेन्ट चाहिँ अब रियल म्यारेज गरेर अब स्टुडेन्ट गएको छ भने उताबाट पछि यता बस्ने मान्छेले डिपेन्डेन्ट एप्लाई गर्न सक्छ स्टुडेन्ट उतै हुँदाखेरि होइन। पहिला बिहा गरेको छैन भने आएर बिहा गरेर लान मिल्छ होइन।
मिल्छ।
अथवा भिसा एप्लाई गरेपछि बिहा गऱ्यो भने पनि हाई कमिसनमा अपडेट गरेर यहीँबाट प्रोसेसिङ गरेर पनि लान मिल्छ होइन। विभिन्न स्टेप हुन्छ। तर डिपेन्डेन्ट चाहिँ जेन्युन छ भने अब सबै डकुमेन्टहरू क्राइटेरिया पुरा गरेर एप्लाई गर्दाखेरि भिसा हुन्छ होइन। तर अब डिपेन्डेन्ट चाहिँ रियल होइन, अब फेक म्यारिज अथवा होइन गर्दाखेरि त्यस्तो चाहिँ अलि रिस्क हुन्छ होइन, त्यस्तो चाहिँ गर्ने गरेको छैन। तर रियल नै हो भने, जेन्युन हो भने त अब अहिले चाहिँ अब भिडियोहरू फोटोहरू सबै माग्ने हुँदाखेरि जेन्युनै काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
भनेपछि विवाह चाहिँ दर्ता गरेको हुनु पर्यो।
दर्ता गरेको प्लस भिडियो फोटो सबै भएको जेन्युनै बिहा भयो भने चाहिँ त्यो चाहिँ अब 100% रिजल्ट भयो।
अच्छा अच्छा। जस्तो सजिलोको हिसाबले हेर्दा एउटा विद्यार्थी पढ्नका लागि अस्ट्रेलिया गयो अथवा चाहिँ डिपेन्डेन्टमा दुईजना गएका छन् भने कसलाई सजिलो चाहिँ कसलाई हुन्छ, जस्तो काम गरेर कमाएर पढ्नका लागि?
डिपेन्डेन्टमा गएको नै सजिलो हो, किनभने स्टुडेन्टले पढ्न पायो, डिपेन्डेन्टले फुल टाइम काम गर्न पायो होइन, सपोर्ट हुन्छ।
हजुर,
स्टुडेन्टले पनि पार्ट टाइम काम गऱ्यो भने एकजनाले कमाएको पैसा लगभग बच्छ। त्यो हिसाबले सपोर्टको हिसाबले सबै कुराले डिपेन्डेन्ट स्टुडेन्ट इन्डिभिजुअल जानुभन्दा डिपेन्डेन्ट लगेको फाइदै हुन्छ।
गएको फाइदा हुन्छ है। जस्तो अब विद्यार्थीहरू त धेरै जान चाहन्छन्, अस्ट्रेलिया गएर पढ्ने एउटा सपना हुन्छ विद्यार्थीहरूको, तर सबैसँग आर्थिक अभाव हुनसक्छ होइन, किनभने नेपालमा अब दुःख गरेर पढाइरहेको अवस्था हुनसक्छ। जस्तो अब स्कलरसिपको कुरा गरौँ न होइन, किनभने त्यहाँ गएर पनि अलिकति जेनदार विद्यार्थी छ भने त स्कलरसिपको व्यवस्था चाहिँ कस्तो हुन्छ?
हजुर, स्कलरसिपहरू हुन्छ कलेजहरूमा, त यहीँबाट एप्लाई गर्दाखेरि नै स्कलरसिप फर्महरू छुट्टै हुन्छ, स्कलरसिप फर्म एप्लाई गर्न सकिन्छ होइन। तर त्यसको लागि विद्यार्थीहरूको एकाडेमिक पहिला एकाडेमिक राम्रो हुनुपऱ्यो, आइएल्सहरू राम्रो हुनुपऱ्यो। त्यही अनुसार हामीले उसको स्पोन्सरसिप फर्म भरेर पठाउँछौँ। अनि कलेजले 25देखि 30%, 10% स्टुडेन्टको एकाडेमिक होइन पढाइ कतिको ऊ छ हेरेर कलेजले स्कलरसिप पनि दिन्छ।
हजुर, मिनिमममा 10%, म्याक्सिमममा कतिसम्म हुन्छ?
मिनिमम 10%देखि 50%सम्मको कलेजहरू पनि छ होइन।
हजुर,
अब एकदम एक्स्ट्रा अर्डिनरी मान्छे छ भने त बढी पनि दिएको छ होइन। त्यो चाहिँ अब स्टुडेन्टको एप्लाई गरेपछि मात्रै थाहा हुन्छ।
थाहा हुन्छ। जस्तो अब तपाईँले पठाइरहनु भएका युनिभर्सिटीहरू चाहिँ कुन कुन हुन्, केही नाम लिन मिल्छ?
हामीले त अब भिक्टोरिया युनिभर्सिटीहरू होइन, अब अरू कलेजहरू पनि छ हामीसित चाहिँ धेरै कलेजहरू छन् होइन, युनिभर्सिटी कमै मात्रामा छन्।
हजुर। हजुर हजुर।
तर हाम्रो अब ग्रुपहरू हुन्छ अस्ट्रेलियामा होइन, अब अरू नेटवर्क मार्फत हामी चाहिँ युनिभर्सिटीहरू पनि पठाउँछौँ।
जस्तो अब विद्यार्थीहरूले यो पनि नबुझेको अवस्था हुनसक्छ, जस्तो युनिभर्सिटीमा पढ्ने अथवा कलेजमा पढ्ने भन्ने कुराको चयन पनि तपाईँहरूले मिलाइदिने हो अथवा विद्यार्थीहरू आफैले चयन गर्ने, कस्तो हुन्छ त्यो?
विद्यार्थीको नै चोइस हो पहिला त, उनीहरू हजुर युनिभर्सिटीमा खर्च बढी हुन्छ, कलेजमा खर्च कम हुन्छ।
हजुर हजुर। खर्च त युनिभर्सिटीमा बढी लाग्ला नि है? हजुर।
त्यही भएर हामीले चाहिँ कलेजमै रेकमेन्ड गर्छौँ स्टुडेन्टहरूलाई, किनभने धेरै खर्च गरेर त्यहाँ गएर एक सेमिस्टर त यहाँबाट पैसा तिरेको हुन्छ अथवा एक वर्षको तिरेको हुन्छ, नेक्स्ट इयर चाहिँ गाह्रो हुन्छ नेपाली स्टुडेन्टलाई होइन। त्यो भएर चाहिँ हामी कलेज नै रेकमेन्ड गर्छौँ। युनिभर्सिटी जान चाहनेहरूलाई पनि युनिभर्सिटी चाहिँ एप्लाई गर्न सकिन्छ।
जस्तो फेरि पनि यो आर्थिक पक्षकै कुरा आउँछ, किन भन्नाले आर्थिक अलिकति कमजोर हुन्छ। जस्तो अब त्यहाँ गइसकेपछि काम पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो, त्यो हिसाबले यहाँबाट घरबाट पैसा पठाएर मात्र पढ्ने वातावरण रहँदैन। जस्तो काम गर्ने वातावरणमा चाहिँ कस्तो हुन्छ, त्यहाँ कस्तो कस्तो काम भेट्छ विद्यार्थीले र कति घन्टा काम गर्न पाइन्छ, के छ त्यो?
नर्मल्ली 20 आवर्स हो अब विदेश पढ्न जाने स्टुडेन्टहरूले काम गर्ने होइन।
हजुर।
अब 20 आवर्समा मेजर विकली 20 आवर्स हजुर।
यो के विकली? विकली। हजुर।
अनि धेरै काम गर्ने भनेको अब ए होटल हस्पिटालिटी इन्डस्ट्रीमा हो होइन। अब वेटरहरू भयो होइन, हाउसकिपिङहरू भयो, त्यस्तोमा चाहिँ बढी जाने बित्तिकै किचनमा होइन जाने बित्तिकै काम पाउने भनेको स्टुडेन्टले त्यस्तैमा हो। अब यहीँबाट केही काम सिकेको छ अथवा एक्स्ट्रा अर्डिनरी केही ट्यालेन्ट छ भने विभिन्न होइन अब आफ्नो इन्ट्रेस्ट अनुसार अरू अरू पनि काममा एप्लाई गरेर पाउँछन्। तर पनि मेजोरिटी होइन सजिलो भनेको जब पाउन छोड्न होइन सबै गर्नलाई यस्तै होटल इन्डस्ट्री होइन, यस्तै अब जस्तो म्याकडोनल्डहरू भयो होइन, केएफसीहरू भयो, त्यस्तोमा चाहिँ बढी विद्यार्थीहरू काम गरेको, नेपालबाट मात्रै होइन अरू देशको पनि स्टुडेन्टहरूले नै बढी चाहिँ त्यस्तोमै काम गरेको हो।
हजुर। अब जस्तो कामको कुरा पनि आयो होइन, तपाईँले त धेरै विद्यार्थीहरू पठाइ पनि सक्नु भएको छ, यही फिल्डमा हुनुहुन्छ भनेपछि अब जो जान चाहनुहुन्छ र हामीलाई यतिखेर हेरिरहनु भएको छ, उहाँको पनि इच्छा होला अस्ट्रेलिया गएर पढ्ने होइन, उहाँलाई सजेसन दिनु पर्दाखेरि चाहिँ तपाईँ कस्तो काम सिक्नुहोस् भन्नुहुन्छ? यदि जान खोजिरहनु भएको छ भने एउटा टेक्निकल काम केही सिक्यो भने त्यहाँ गएर काम गर्न सजिलो होला नि।
विदेशमा धेरै टेक्निकल उहरूको स्कोप छ होइन।
हजुर हजुर।
अब हाम्रो नेपालमा चाहिँ अब राम्रो काम मात्रै अफिसियल टेबल वर्क काम मात्रै गर्ने भन्ने प्रायोरिटी भएर यहाँ कसैले नै सिक्दैनन्, बाहिर गएपछि जे गरे पनि गरौँला भनेर हो। नत्र भने विदेशमा अब इलेक्ट्रिसियन, प्लम्बर होइन, अब जस्तो हेयर कटिङहरू यस्तो यस्तो स्किल फुल कामहरू यहीँ सिकेर गयो भने वहाँ जब पायो भने राम्रो इन्कम हुने र जब पाउने चान्सहरू बढी हुन्छ। वेटरहरूको त अभियसली सबै भइहाल्छ होइन, तर पनि अब ब्युटिसियन होइन, लेडिजहरूले हेयर कटिङहरू अनि प्लस यस्तै अब इलेक्ट्रिसियन, प्लम्बिङ कामहरू सिक्यो भने चाहिँ एक्स्ट्रा होइन राम्रो इन्कमहरू चाहिँ विदेशमा राम्रो जब पाउँछ।
जस्तो एउटा विद्यार्थीले पढ्दै कतिसम्म कमाउन सक्छ? जस्तो 20 घन्टा काम गरेर राम्रो अलिकति दक्ष व्यक्ति छ भने कतिसम्म कमाउन सक्छ?
अब $15-20 पर आवर कमाउन सक्छन् स्टुडेन्टहरूले होइन।
हजुर।
त्यो अब उनीहरूको स्किलमा भर पर्छ होइन। अब कोही अब अफिसियल लेभलमा पुग्यो भने राम्रै कमाइ हुन्छ, होइन भने त्यो पर आवर अब $10, $20 होइन, $15 त्यही
ए भनेपछि स्टुडेन्ट भिसामा जाँदा पनि केही स्किल भयो, एक्स्ट्रा स्किल भयो भने चाहिँ कमाउन सकिने अवस्था रहने रहेछ है।
कमाउन सकिन्छ। हजुर
जस्तो अब यो अस्ट्रेलियाको कुरालाई केहीछिन छोडेर यो एजुकेसनको, नेपालकै एजुकेसनको कुरालाई गरौँ होइन। जस्तो एजुकेसन फेयर भर्खरै सकेको छ भृकुटी मण्डपमा होइन, यस्ता फेयरहरूले विद्यार्थीमा कस्तो प्रभाव ल्याउँछ?
हजुर।
तपाईँको दृष्टिकोण कस्तो छ यसमा?
हुन्छ, यस्तो कन्सल्टेन्सीहरूको पनि एजुकेसन फेयर हुन्छ र कलेजहरूको पनि हुन्छ।
हजुर।
अहिले चाहिँ यो हिसान र कान्तिपुर पब्लिकेसनले गरेको फेयर हो।
कान्ति।
यसमा चाहिँ मेन कलेजहरूको हो होइन। यो चाहिँ के भन्दाखेरि नेपालमा विद्यार्थीहरू धेरै विदेश पढ्न जाने, नयाँ नयाँ कोर्सहरूको लागि विदेश पढ्न जाने ट्रेन्डहरू बढिरहेको बेलामा कलेजहरूले पनि नेपालमा नयाँ नयाँ कोर्सहरू छ, नयाँ नयाँ कलेजहरू के के छ त, के के कोर्स पढ्न पाइन्छ, त्यो कोर्स पढेपछि अपर्च्युनिटीहरू के के छ भन्ने कुराहरूको फेयर चलिरहेको हो होइन। यसले गर्दा विद्यार्थीहरूलाई धेरै इन्फर्मेसनहरू हुन्छ, नयाँ नयाँ कोर्स चुज गर्ने एउटा अप्सन पाउँछ। नत्र भने मार्केटमा जुन कोर्स चलेछ त्यही सुने हुन्छ होइन। नयाँ कोर्स, नयाँ कलेज के के छन्, के त्यो पढेपछि के के अपर्च्युनिटीहरू छ भन्ने कुराहरू बुझ्यो भने विद्यार्थीहरूलाई धेरै फाइदा हुन्छ।
जस्तो तपाईँ पनि केही समय विदेश बसेर आउनुभयो है, जस्तो यो शिक्षाकै कुरा हामी गरिरहेछौँ आज, त्यो हिसाबले अब तपाईँ त्यति समय विदेश बसेर आउनु भएको छ, यो नेपालको शैक्षिक क्षेत्र कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर, पहिलाभन्दा त धेरै इम्प्रुभमेन्ट छ, नयाँ नयाँ कोर्सहरू छ, नयाँ टेक्नोलोजी, नयाँ सबै कुराहरू चेन्ज हुँदैछ।
हजुर।
काठमाडौँ नै सबै लगभग चेन्ज भइसकेको छ यो 10 वर्षमा होइन। त्यतिखेर भनेको कोर्सहरूको अप्सन थिएन हामीसित। अब साइन्स होइन, अब कमर्स भन्यो, आर्ट्स भन्यो, अनि त्यस्तो मात्रै हुन्थ्यो।
थोरै कोर्सहरू मात्र हुन्थ्यो।
टेक्निकल कोर्सहरू होइन अरू थिएन, ट्रेन्ड पनि थिएन। कोर्स भए पनि अब घरमा अब थाहा हुँदैन थियो, प्यारेन्ट्सहरूले सपोर्ट गर्नुहुन्न थियो।
हजुर।
अचेल धेरै कोर्सहरू छ, सोसल वर्कहरू छ होइन, होटल म्यानेजमेन्टहरू छ, धेरै धेरै अरू आइटीहरूको कोर्सहरू धेरै बढेको छ। प्लस अब अचेल म्युजिकहरू नयाँ नयाँ होइन, अब मान्छेहरूलाई जे जे इन्ट्रेस्ट छ त्यही त्यही पढ्ने कोर्सहरू पनि एभाइलेबल छ। पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट छ। तर पनि अझ पनि अब स्कुल लेभलदेखि नै अलि प्र्याक्टिकल पढाइतिर चाहिँ अलि लाग्दाखेरि चाहिँ अलि राम्रो हुन्थ्यो।
अब जस्तो यतिखेर पनि हामीलाई जस्तो अष्ट्रेलिया जान चाहने विद्यार्थीले हेरिरहनु भएको हुनसक्छ होइन, अब जस्तो धेरै कन्सल्टेन्सीहरू छन्, राम्रो कन्सल्टेन्सी चाहिँ कसरी चयन गर्ने, कसरी थाहा पाउने त? मान्छे झुकिरहेको अवस्था पनि हुन्छ, कतिपटक ट्राई गर्यो होइन, भइरहेको हुँदैन होइन।
हजुर, त्यस्तो छ मार्केटमा होइन।
अब यो एउटा विद्यार्थीले त थाहा हुँदैन कुन कन्सल्टेन्सी ठिक हो कुन चाहिँ बेठिक हो, यो चयन गर्नलाई चाहिँ के छ उपाय, केही छ?
उपाय त अब भिजिट गरेर होइन, त्यहाँको मान्छेहरू प्रोफेसनल छन् कि छैनन्, को हो त्यहाँको मेन होइन डाइरेक्टर अथवा म्यानेजरहरू होइन, को छन्, उनीहरूको ब्याकग्राउन्ड के हो होइन, अनि अब कहाँ कहाँ आबद्ध छ, शिक्षा मन्त्रालयमा इक्यानमा आबद्ध छन् कि छैनन्, काउन्सिलरहरूको अब शिक्षा मन्त्रालयबाट मान्यता प्राप्त काउन्सिलरहरू हुनुहुन्छ कि हुनुहुन्न, त्यो सबै कुराहरू विद्यार्थी अथवा प्यारेन्ट्स आफै गएर स्टडी गरेर अनि आफैले अब यो जेन्युन होइन कन्सल्टेन्सी हो भनेर अनि विश्वास गर्ने हो। अब अरू नत्र त अब कसरी सबैजना होइन अब अफिस खोलेर बसेपछि।
त्यही त मैले देख्दा पनि धेरैलाई गाह्रो छ कि कतिपटक प्रयास गर्दा पनि नभइरहेको अवस्था, सहज रूपमा चाहिँ उनीहरूको प्रोसेस नभइरहेको अवस्था पनि भेटिएको छ।
हजुर हजुर,
र जस्तो अहिलेसम्म तपाईँले चाहिँ कति विद्यार्थीहरू पठाइसक्नुभयो बाहिर?
हाम्रो अब लगभग 50-60 जना हामीले पठाइसकेको छ।
विद्यार्थीहरू पठाइसक्नु भएको छ।
हजुर, अरू देशमा पनि पठाएको छौँ होइन, तर मेन अस्ट्रेलियामा चाहिँ
हजुर। अहिले चाहिँ विशेष रूपमा अस्ट्रेलियाको लागि फोकस गर्नु भएको छ है।
हजुर हजुर।
जस्तो अहिले विद्यार्थीले हेरिरहनु भएको छ र तपाईँ समक्ष आउने माध्यम चाहिँ के हो त, कसरी आउने? तपाईँ समक्ष जोडिन चाहनुभयो, तपाईँबाट प्रोसेस गर्न चाहनुभयो कसैले भने कसरी जोडिने तपाईँ समक्ष?
अब हाम्रो वेबसाइट छ www.cresteducation.com भनेर।
हजुर हजुर
अब वेबसाइटमा गएर हेर्नु, त्यहाँबाट इमेल फोन नम्बरहरू सबै छ, त्यहाँबाट इमेल पठाउनु, फोन गरेर भिजिट गर्नु।
हजुर हजुर।
अनि अब हाम्रो काउन्सिलर सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँहरूसित काउन्सिलिङ गर्नु। त्यसको लागि चाहिँ अब यहीँ चाबेल आएर होइन हाम्रो अफिस भिजिट गर्नुपर्ने हुन्छ, अथवा इमेल फेसबुकमा पनि छ, त्यहाँबाट पनि रिक्वेस्टहरू पठाउन सकिन्छ इन्क्वायरीको लागि।
हजुर हजुर। अहिले त सजिलो नै छ होइन वेबसाइटबाट।
हजुर,
र जस्तो अब अन्त्यमा एउटा विद्यार्थी जो अष्ट्रेलिया जान चाहन्छ, तसर्थ तपाईँको सुझाव चाहिँ के हुन्छ त?
अष्ट्रेलिया जानुभन्दा अगाडि चाहिँ कुनै एउटा भोकेसनल अथवा कुनै एउटा ट्रेनिङ लिएर जाँदाखेरि चाहिँ जाने बित्तिकै, किनभने सबै नेपालीले गएपछि काम गर्छन्, गर्नै पर्छ, दुई चारजना होलान् होइन गर्न नपर्ने, त्यही भएर यहीँबाट केही न केही काम सिक्दाखेरि जाँदाखेरि चाहिँ काम पाउने चान्स बढी हुन्छ। कलेज सकेपछि आफ्नो आइएल्स ल्याङ्ग्वेज के पढ्ने हो पढ्दै साइड बाई साइड कुनै एउटा आफ्नो इन्ट्रेस्ट भएको कुनै काम सिकेर जाँदाखेरि चाहिँ वहाँ गएर अपर्च्युनिटीहरू पाउन सजिलो हुन्छ। नत्र सिधै अब पढ्यो, पढ्ने बित्तिकै गएर होइन नयाँ ठाउँमा नयाँ देशमा सुरुमा काम गर्न चाहिँ गाह्रो हुन्छ होइन। पार्ट टाइम गरे पनि केही स्किल भयो भने प्लस पोइन्ट हुन्छ। पढाइ त छँदैछ, प्लस केही स्किल लिएर विदेश गयो भने चाहिँ अलि सेफ साइड हुन्छ।
र तपाईँलाई सोध्न छुटाएँ मैले एउटा प्रश्न, जस्तो अष्ट्रेलिया गएर पढ्ने विद्यार्थी, जस्तो यो पर्मानेन्ट रेसिडेन्ट पिआरको कुरा आउँछ नि, यसको प्रोसेस चाहिँ के हुन्छ, कति वर्ष बस्नुपर्छ, के छ यसको प्रोसेस खास?
हजुर, यसको खास आफ्नो पढाइ सकेपछि study work permit post study होइन, पढाइ सकेपछि 1-2 वर्ष काम गर्न बस्न पाउँछ होइन।
हजुर।
त्यो सकेपछि चाहिँ पिआर एप्लाई गर्न पाउँछ। रेगुलर पढ्ने स्टुडेन्ट जेन्युन होइन, आफ्नो भिसाहरू अपडेट गरेर रेगुलर पढेर गर्नेहरूलाई राम्रो छ, पिआर पाउने अपर्च्युनिटीहरू छ होइन। तर गयो अब जाने बित्तिकै कलेजहरू टाइम नदिने, नपढ्ने राम्रोसित होइन, कामसाम गर्ने अथवा इलिगल हुनेहरूलाई चाहिँ पिआर होइन पाउँदैन। तर रेगुलर पढ्ने, आफ्नो पढाइ सकेर होइन अप्लाई गर्नेहरूलाई राम्रो अप्सनहरू आउँछ, पिआर पाउने चान्सहरू धेरै हुन्छ।
भनेपछि त्यति गाह्रो चाहिँ छैन।
गाह्रो चाहिँ टाइम लाग्छ होइन, तर अब सिरियसली होइन अब फोकस गरेर गर्दाखेरि पाउन सकिन्छ।
हजुर। जस्तो अब हामीसँग लगभग समय कम छ, अन्त्यमा मैले छुट्याएका कुराहरू केही छन्, तपाईँका कुराहरू भने राख्न सक्नुहुन्छ?
त्यही हो, अब सकेसम्म हामीले नेपालको होइन युवाहरूलाई अब विदेश पढ्न र केही सिप सिकेर आफ्नै देशमा आएर काम गरेको राम्रो हो होइन। अब उतै पिआर पाएर सबैजना उतै बसेर नि हुँदैन होइन। अब सकेसम्म त नजानु होइन, अब नेपालमै केही गरौँ। अब देश अब हामी पोजिटिभ छौँ होइन, केही राम्रो अपर्च्युनिटीहरू आयो भने युवाहरू विदेश पलायन नभएको राम्रो।
हजुर।
तर गएकाहरू पनि केही सिप सिकेर नेपालमा आएर होइन डेभलपमेन्ट आफ्नो प्रयोग गरेर देश विकासमा होइन योगदान दिएको धेरै राम्रो।
त्यो सिपको यहाँ प्रयोग गरियो भने।
तर विदेश गएको अपर्च्युनिटीहरू र लाइफमा होइन एक्सप्लोर गर्नु, अपर्च्युनिटीहरू पाइन्छ। विदेश जान सक्नेहरू एकचोटि गएर पढेर आउनुपर्छ, त्यो राम्रै हो होइन।
हजुर।
त्यसको लागि हामी छौँ। हामी यहाँ चाहिँ हाम्रो काउन्सिलरहरू पनि अष्ट्रेलिया बसेर पढेर आउनुभएको छ, म पनि युके बसेर पढाइसकेर आएको होइन।
हजुर। हजुर।
त्यही भएर हाम्रो यहाँ चाहिँ सबै प्रोफेसनल काउन्सिलरहरू हुनुहुन्छ। त्यही भएर स्टुडेन्टहरूलाई चाहिँ हामी आफ्नो तर्फबाट बेस्ट सर्भिस दिन्छौँ र स्टुडेन्टहरूलाई पनि प्लस टू सकेकाहरूलाई रिजल्टको लागि अल the best होइन। फ्री टाइममा कम्प्युटर कोर्स अथवा आइएल्स कोर्स होइन, जे न पनि एउटा कोर्स गरेर आफ्नो टाइम युटिलाइज गर्नु भन्ने सजेसन गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much.